नमस्कार, म सरु बजगाई धिमाल, हालको बसाइ काठमाडौँ। मैले आज मेरै युट्युब च्यानलबाट चाहिँ एउटा कथा लिएर आएको छु। यो नितान्त नयाँ कथा हो। म धेरै कथा वाचन गर्छु, कविता, गजल, मुक्तकहरू नि साथसाथै आज चाहिँ म मेरै युट्युब च्यानलबाट एउटा कथा लिएर आएको छु। यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। साथसाथै यस्तै कथाहरू सुन्नका लागि मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। म एउटा सान्दर्भिक विषयवस्तुलाई कथा बनाएर लिएर आएको छु, अगाडि बढ्न चाहन्छु। अक्सर राम्रा मान्छेहरूको भाग्य राम्रो हुँदैन रहेछ। हामीसँग पढ्ने एकजना साथी थिइन्, अत्यन्त राम्री थिइन्। डोला आँखा, चेप्टो मुख, ड्याम्म परेको ज्यान, लामो कपाल, टक्क मिलेका दाँत, अत्यन्त राम्री थिइन्। सबैले मन पराउँथे। यतिसम्म कि ह्यान्डसमदेखि लिएर ब्युटिफुल केटीहरूले पनि उनीसँग बसेर फोटो खिच्न पाए हुन्थ्यो, उनीसँग नजिक हुन पाए हुन्थ्यो जस्तो गर्थे। मिजासिली थिइन्, हाँसेर बोल्थिन्, सबैलाई माया गर्थिन्, राम्रो पढ्थिन्, धेरै मान्छेहरूले चाहन्थे। त्यसपछि हामीले सँगसँगै एसएलसी दियौँ। एसएलसी दिएपछि त्यति बेला छोरीलाई एसएलसी दिने बित्तिकै विवाह गर्ने चलन थियो। एसएलसी दिएर छुटेपछि विवाह भयो। त्यसपछि उनको भन्दा पहिला मेरो विवाह भयो। हाम्रो भेटघाट भएन। त्यति बेला न मोबाइल न चिठी आदान प्रदान, त्यति महत्त्वपूर्ण पनि ठानिएन। चिनजानको साथी थियौँ, चिनजान नै थियो, त्यतिकैमा ठिक थियो। भेटघाट भएन। धेरै समयपछि एकचोटि मैले भेटेको थिएँ। मेरो विवाह भइसकेको थियो बाटोमा। उनी झन् राम्री भएकी रहेछिन्। वयस उमेरले गर्दा झन् अत्यन्त राम्री भएकी रहेछिन्। मुस्कुराउँदै बोलेकी थिइन्, सन्चै छौ नि भनेर। अँ ठिकै छ भने मैले। अनि तिमीले त पढाइ छोडेकी छैनौ नि भने। छैन, ब्याचलर सिद्ध्याउन लाएँ भने। मेरो चाहिँ बिचमै पढाइ छोडिसकेको थियो। म घर आउँदै थिएँ, उनी पढ्दै थिइन्। त्यसपछि अर्को साल उनको विवाह भयो अरे भनेर सुने। सायद खुसी होलिन्, राम्रै घरमा विवाह भयो होला भन्ने सोचेँ। विवाह पनि घरानीय एकदम राम्रै परिवारमा भएको थियो भन्ने हल्ला थियो। हुनसक्छ। उनी एउटी मात्र छोरी थिइन्, एउटा दाई हुनुहुन्थ्यो, सम्पन्नशाली परिवार थिए, राम्रै घरमा विवाह भयो भन्ने सुनियो। त्यसपछि हाम्रो भेटघाट भएन। उनले पनि भेटिनन्, मैले पनि भेटिनँ। त्यो भेटघाट भएन। संयोग यस्तो हुँदै आउँदो रहेछ। कुनै दिन मैले पोहोरको वर्ष मेरै घरनेरी जब लकडाउन सुरु भयो त्यति बेला खाना खुवाउने चलन थियो। काठमाडौँ बस्नेहरूलाई अत्यन्त अभाव र गाह्रोसँग झेलिरहँदाखेरि विभिन्न संस्थाहरूले खाना खुवाउने काम गरेका थिए। त्यो खाना खुवाउने क्रममा खाना खाने लाइनमा उनी पनि देखिन्। मैले उनलाई चिनेँ, उनले चिनिनन्। मैले चिनाएँ, उनले चिनिन्। त्यसपछि उनले मलाई सोधिन्, सन्चै छौ नि सरु भने। सन्चै छु भने। मैले पनि उनलाई सोधेँ, तिमी ठिक छौ नि भने। ठिक छु भने। उनी जस्ताको तस्तै थिइन्, राम्रो स्वरूप थियो, सामान्य खालका कुर्ता सुरुवाल लगाएकी थिइन्, घाँटीमा सल बेरेकी थिइन्, उज्यालो अनुहार थियो, हँसिलो मुहार थियो, मिलेका दाँतहरू त्यस्तै थिए। त्यसपछि उनी फर्किँदै गरिन्। मैले हाम्रो घरै अगाडि बाटोमा भेटेको थिएँ। मैले सोधेँ, कहाँ बस्छौ अहिले भनेर। म यहीँ नजिकै बस्छु भनिन्। उनी हतासिएकी थिइन्, नर्मस थिइन्। अभावले यति तनाव दिँदो रहेछ। हरेक कुरामा यो मन मनाउन सकिन्छ, यो पापी पेट मनाउन सकिन्न, मान्दैन। भोकको आत्माले लज्जित हुनबाट नि धेरै टाढा बनाउँछ। उनी नर्मस हुनुको कारण उनको हातमा एउटा भात बोकेको थैलो थियो। सबैले खाना बोकेर लिएर गएर आफ्नो कोठामा खान्थे। त्यसपछि मैले भोलि नै आउँछौ नि भनेर सोधेँ। आउँछु भनिन्। उनी धेरै नर्मस थिइन्। मलाई केही सहयोग गरौँ जस्तो लाग्यो। चिनजानको साथी, हामी सँगै पढेको। उनी हताश थिइन्। उनी त्यहाँबाट कति बेला छुटकारा पाएर निस्किनु हिँड्नु जस्तो गरिन्। मैले सोधेँ, विवाह भयो अरे है तिम्रो? उनले अँ भयो भनिन्। घाँटीमा लामो पोतेको डोरो लगाएको थियो, शिरमा लतपतिएको सिन्दुर पनि देखेको थिएँ मैले। त्यसपछि घरतिर के छ भने मैले। ठिकै छ भने। मलाई अत्यन्त माया लाग्यो। यत्रो लकडाउन भइरहेको छ, सबैजना घरतिर छन्, बरु गाउँ गएकी भए नि हुन्थ्यो नि तिमी भने। त्यसपछि बरबरी आँसु झारेर टाको छोड्दै रुँदै भनिन्, आफ्नो भन्ने को छ र गाउँ जान, बुवा आमा भुइँचालोमा परिहाल्नुभयो। सुनेको थिएँ एउटै भएको दाइ पनि परदेश गएर बेपत्ता भएका छन् रे भनेको। त्यसपछि म पनि उसँग सँगै रोएँ, रुन मन लाग्यो, सँगै रोएँ। त्यसपछि हामी बिच बाटोमा उभिएका थियौँ। उनले फेरि पनि म जान्छु ल भनिन्। मेरो छोरीले घरको माथि छतबाट बोलाइन्, मम्मी एउटा किटक्याट ल्याइदिनु है भनिन्। त्यसपछि मपट्टि फर्केर उनले भनिन्, सरू तिम्रो छोरी हो भन्यो। मैले मेरो छोरी हो। तिमी धेरै भाग्यमानी रहेछौ। अक्सर छोराछोरी भाग्यमानीले मात्र पाउँदो रहेछन्। विवाहपछि छोराछोरी नभएरै मेरो घर बिग्रियो। मेरो पतिले सन्तानको चाह गरेर सौता हाल्नुभयो। आफ्नै पोइता आफ्नो नभएपछि अरू को आफ्नो हुन्थ्यो र? कसैले व्यवस्था गरेर वास्ता नगरिसकेपछि घरमा बस्न सकिनँ। त्यसैले आजकल त म घरबार विहीन भएर एक्लै बसेको छु भने। मैले थपेँ, मनमा शान्ति र आनन्द छ भने जहाँ बस्दा पनि हुन्छ, आफू जहाँ बस्यो त्यहीँ घरबार हुन्छ जस्तो लागेर मैले त्यही भने। त्यसपछि मैले त्यही ठानेको छु भने। उनी मबाट छुट्टिन्, उनी गइन्। मैले हेरिरहेँ। मैले भोलि पनि आऊ है भनेको थिएँ। उनी छुट्नै लाग्दाखेरि मैले नम्बर मागेको थिएँ। उनले मेरो नम्बर छ, मेरो मोबाइल छैन अहिले भने। मलाई झनै दुःख लाग्यो। उनी स्कुल पढ्दा हरेक कुरा थियो उसँग, उनीसँग केही कुराको अभाव गराउनु भएको थिएन उनको बाबा मम्मीले। यतिसम्म कि एक साग के खाउँ के लाउँ भन्ने परिवारमा हुर्केको होइन, चैनले खाएर हुर्केको साथी थिइन् ती। त्यसपछि मलाई झन् दुःख लाग्यो। मैले भोलि नै आऊ है त भनेर छुट्यौँ हामी। उनले हुन्छ भनिन्। नर्मस हुँदै भातको झोला अगाडिपट्टि सार्दै पछाडि फर्केर नहेरिकन गइन्। मैले पर पुगन्जेल हेरिरहेँ, उनले फर्केर हेरिनन्। खै के थियो? हुनसक्छ मनभरिका धेरै काँडाहरूले घोचिरहेको हुनसक्छ। हेरेनन्, उनी अगाडि बढिरहन्। हुन पनि वास्तवमा छोराछोरी भाग्यले नै हुने रहेछ। सन्तानको मुख देख्न पनि कहिलेकाहीँ लाग्छ भाग्यले राखेको हुनुपर्छ कि जस्तो लाग्छ। एउटा बच्चा मात्र काखमा भइदिएको भए पनि उनको केही हुन्थ्यो जस्तो लाग्यो मलाई। त्यसपछि म भोलि कहिले आउला भनेर रातभरि कौतूहल भयो, कुरिरहेँ, हेरिरहेँ, बसिरहेँ। भोलिपल्ट साँझमा सबै साथीहरू खाना खाने टाइममा आउनुभयो, तर उनी आइनन्। उनी आइनन्। नआएपछि मैले कुरिरहेँ, हेरिरहेँ। त्यति बेला कोरोनाको एकदम महामारी थियो। उनलाई नदेखेपछि मैले माथिबाट तल झरेर उनको साथीहरूलाई पनि सोधिनँ उनी किन आइनन् भनेर। धेरै दिन मैले उनलाई कुरेर बसेँ, तर उनी आउँदै आइनन्। त्यसपछि मलाई पनि रिस उठ्यो। कमसेकम उनलाई अभाव थियो, मलाई सेयर गर्न सक्थिन्। उनलाई गाह्रो थियो, मलाई सेयर गर्न सक्थिन्। मैले यति सपोर्ट गरेको थिएँ, मैले भनेको थिएँ भोलि पनि आऊ ल, म भेट्छु ल, मैले भनेकै थिएँ। तर आइनन् उनी, फर्किनन् उनी, कहिले पनि फर्किनन्। त्यतिकैमा दिन बित्यो, रात बित्यो। मैले सम्झिरहेँ। मैले माइती ओहोर दोहोर गर्दा पनि बिचतिर भेट्ने साथीहरूलाई पनि सोधेँ। त्यसपछि साँच्चै उनको पीडा नै रहेछ। माइती गएर बसौँ भने पनि भैँचालोले बुवा आमा एकै ठाउँ थिचिहाल्यो, सबैले छाप्रा हालेका। त्यसमाथि पनि आफ्नो भन्ने कोही नभएपछि कसले बस आइज खा भन्छ र। वास्तवमा त्यति बेला लकडाउनले गर्दाखेरि सबै आफ्ना भएकाहरू आफ्ना सन्तानलाई सहरदेखि बोलाएर बाँच्यो भने गरौँला खाउँला गाउँ आओ भनेर बोलाइसकेका थिए। सबै गाउँ गइसकेका थिए। त्यस्तै आफन्त नहुनेहरू, बाध्यताले बस्नुपर्नेहरू मात्र सहरका कोठा कोठामा बसेर एक छाक जिन्ती टारेका थिए। मैले धेरै कुरेँ, धेरै खोजी गरेँ, न नम्बर थियो न उनी थिइन्, उनी भेटिनन्। त्यसपछि धेरै समयको अन्तराल पछाडि एक दिन मेरो घरै अगाडि एकजना दिदी साग बेच्न आउनुभयो। जुन दिदी उनीसँगै खाना खान आउँदाखेरि मैले बाटोमा भेटेको थिएँ। त्यही दिन मलाई हो कि जस्तो लाग्यो। मैले सोधेँ, दिदी तपाईँ पोहोरको साल यहाँ मन्दिरमा खाना खान आउनुभएको थियो लकडाउनमा है भनेर। डल्ली डल्ली हुनुहुन्थ्यो, गोरी हुनुहुन्थ्यो। उहाँले हो भन्नुभयो। सायद उहाँ पनि 2-4 वर्ष बाहिर बसेर आउनु भएको रहेछ कि उहाँलाई देश विदेशका धेरै कुराहरू थाहा रहेछन्। एकदम कन्फिडेन्स भएर बोल्नुहुन्थ्यो। अनि हो बहिनी, खाना खान आएका थियौँ भन्नुभयो। त्यसपछि मैले मेरो एकजना साथी पनि सँगै आएकी थिइन् नि तपाईँसँग, ती कता छिन् थाहा छ दिदी भने मैले। अनि उनको कुरा सुरु गरिन् उनले, अँ थाहा छ ती कता छिन्, हामीसँगै बस्ने साथी हो, ऊ पनि भाग्यले ठगिएकी एउटी नारी हुन्। हामी पहिला ढलानमा काम गर्न हिँड्दैखेरि सँगै काम गर्दा गर्दै भेट भएको हो। उनको चाहिँ घर बिग्रेर बसेकी रहेछिन्, मैले चाहिँ घर सपार्छु भन्दा भन्दै घरले मलाई बिगार्यो भन्नुभयो। मैले सोधेँ के भएर दिदी भनेर। उनी झन्डै 6 वर्ष जति इजरायल बसेर श्रीमानलाई विदेशबाट पैसा पठाएकी रहेछिन्। श्रीमानले यता अर्कै घरजङ गर्नुभएको रहेछ। त्यसपछि मनै खुसी छैन भने पैसा के हो र जस्तो लागेर एक्लै बसेर कुनै हिसाब किताब नगरिकन साग बेच्न थालेकिन् रे। अत्यन्त हँसिली थिइन्, हरेक मान्छेसँग नहाँसी बोल्दैन थिइन्। एक भारी साग बेचेर बोकेर ल्याइन् भने हाम्रो टोलमा बिकाइसकेर जान्थिन्। खुसी थिइन्। त्यत्रो पैसा श्रीमानले गुमाइदिँदा पनि उनी खुसी हुन्थिन्। अनि भन्थिन्, भाग्यले लुटिएकाहरू हाँसोले उदाउँछन् रे बहिनी, म रुन्न, आँसु सकिसके भन्थे। त्यसपछि मैले सोधेँ, तिनी कता छिन् त आजभोलि भनेर। खाना खान पनि भोलि बेर आएको देखिनँ मैले कति कुरेर बसेँ, तिनी कता छिन् भने। त्यसपछि उनी अहिले कुन संस्थामा काम गर्छिन्? खै बहिनी कुन संस्थामा काम गर्छिन्, जे होस् राम्रो काम पाएकी छिन्। त्यति बेला चाहिँ खाना खान भोलि बेर नआउनुको कारण चाहिँ उनी अलि सफा सुग्घरी पनि थिइन्। खासमा उनको त्यो दिन मात्र घरमा ग्यास र चामल सिद्धिएको थियो अरे। बेलुका काम गर्न गएको ठाउँबाट साहुले तलब दिउँला भनेको थियो अरे। साँझ यताबाट खाना लिएर जाँदाखेरि साहुले तलब लिएर आइदिए अरे। ग्यास र चामलको बन्दोबस्त गरिसकेपछि एउटा ज्यान बाँच्नु त हो नि, म किन जानु भनेर आइनन् अरे। कमसेकम मलाई एकचोटि त सम्झिनु पर्थ्यो। मलाई भेटेकी थिइन्, मैले भनेकै थिएँ यहाँ मेरो घर छ, आउँदा जाँदा भेट है मैले भनेको थिएँ। उनले मलाई भेट्न चाहिनन्। त्यसपछि मैले सोध्दै गएँ उनका कहानी के भएको रहेछ दिदी, खास के कारणले घर बिग्रेको रहेछ भने। सौताको स्याहार गर्न नसकेर अत्यन्त मन पोलेर निस्केकी रहेछिन् बहिनी। धेरै मान्छेहरूले सौता कसको हुँदैन र, जसको नि हुन्छ, दुईटी बिहा गर्ने जसका नि हुन्छन्, सहनुपर्छ भन्छन्। अरूलाई नपर्नेहरू आफ्ना लोग्नेले चाहिँ अर्की केटीसँग बोल्दा पनि चसक्क मन हुनेहरू भाग्य नै त्यस्तै भएपछि सहनुपर्छ भन्नुहुन्छ। सहन कति गाह्रो हुन्छ थाहा छ, त्यसमाथि पनि सौता। बिहे गरेको 6-7 वर्ष हुँदासम्म बच्चा बच्ची भएन, श्रीमान वास्ता गर्दैन, घरकालाई प्यारो हुन सकिन्न। पल पल मरेर बाँच्नुभन्दा बरु एकैचोटि मर्न बेस हुन्छ। मर्न।